बारदलीहरूमा, बारका घोचाहरूमा घाँटी तन्काउँदै सिउर हल्लाउँदै बाँच्ने काम भालेको हो, आवाज उकास्ने काम भालेको हो। पोथीले मात्र कुडकुडाउनु पर्छ, पोथीले मात्र कुरकुराउनु पर्छ, आक्रोशका घुड्काहरू चुपचाप निल्नुपर्छ, अन्डा पार्नुपर्छ, ओथारा बस्नुपर्छ, चल्ला काट्नु अनि तन्मयतापूर्वक बच्चा हुर्काउनुपर्छ। उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। तौली तौली बोल्नुपर्छ, तौली तौली बोल्नुपर्छ, शब्दमा आदरभाव घोल्नुपर्छ, पाउमा निहुरिनुपर्छ, दास्ताको फुल सिउरिनुपर्छ, अधिकार माग्नु हुँदैन, लक्ष्मण रेखा नाघ्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। टेक गर्नु हुँदैन, थुनछेक गर्नु हुँदैन, मालिक मालिक रट्नुपर्छ, यन्त्र जस्तो भएर खट्नुपर्छ, नयाँ नयाँ कुरा सोच्नु हुँदैन, पुरातनलाई घोच्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। आँसु हतियार हो, आँसु हतियार हो, मुस्कान हतियार हो। ठाउँ अनुसार समय अनुसार प्रयोग गर्नुपर्छ, स्थिति अनुसार परिस्थिति अनुसार उपयोग गर्नुपर्छ। नयाँ नयाँ बाटो हिँड्नु हुँदैन, पुरातनसँग भिड्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना बाँचे के हुन्छ, बाँचे के हुन्छ, साह्रै अनिष्ट हुन्छ, नीति नियम रुष्ट हुन्छ, ठुलो अवरोध सहनुपर्छ, आँसुको नदीमा बहनुपर्छ, ओथाराको अन्डा त्यसै त्यसै कुहिन सक्छ, चल्लाको कलिलो जीवन नफुल्दै झर्न सक्छ, प्रहार हुन सक्छ, समार हुन सक्छ। त्यसैले अन्धकारको पर्दा खोल्नु हुँदैन, चेतनाको डाक बोल्नु हुँदैन, उन्मुक्त हाँसो हाँस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, अवरुद्ध चेतना कहिलेकाहीँ प्रवाहित हुन खोज्दा, जडताको विरुद्ध गतिशीलताको पाइला चाल्न खोज्दा, उज्यालोले कुटकुटाएपछि, आँटिला मुटुहरूले मुख खोल्दा, साँचो कुरा बोल्दा, आतङ्कित बर्बरताहरू एकैपल्ट बिउजिएर जीवनको विरुद्ध मृत्युघण्ट ठोक्न सक्छन्, एकहोरो शङ्ख फुक्न सक्छन्। त्यसैले ठुलो आँट नलिई, दरिलो साथ नलिई काँडा घारीमा पस्नु हुँदैन, पोथी बाँच्नु हुँदैन। म हाम्रो महिला सञ्जालका दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई सम्मान गर्नुभयो, हामीले पाउने भनेको सम्मानै हो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यो कविता राम्ररी सुनिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।